आत्महत्या नै हो भने कज त हुन्छ नि। कुनै पनि कज थिएन, कुनै पनि कारण थिएन, आनन्द थियो, तर भयो कि आत्महत्या। कसले देख्यो, कसरी यसलाई निकोल गर्न सकिन्छ? एउटा कुरा यहाँनिर हाम्रो गम्भीर प्रश्न हो। एक दोस्रो कुरा के हो भने जब घटना घटिसकेपछि त्यो घटना घटिसकेपछि कुनै पनि जब बालक जन्मिन्छ त्यो राज्यको जिम्मा हुन्छ। यदि राज्यको जिम्मा हुँदैन थियो भने इन्सपेक्टर त्यहाँ आउन आवश्यक थिएन। कम्तीमा एउटा प्रहरीले एउटा स्टेप लिनुपर्छ। यत्रो मान्छे मरेको छ, एउटा कुखुराभन्दा तल बनाइएको छ। यो जुन खालको चाहिँ यो बनिरहेको छ नि, यो ढङ्गले त किन आगामी दिनमा पनि हरेक घटनाहरू यहाँ घट्ने सम्भावना छ। अगाडि हाम्रो ओडासज्यूले पनि भन्नुभयो, यो अहिलेसम्म घटना यो जसरी घटिरहेको नि, विगतमा धेरै घटनाहरू घटेका छन्। मलाई लाग्छ कुनै पनि घटनाको आज आउटपुट आएको छैन। यसमा रहस्य के छ भन्ने कुरा एउटा प्रश्न रह्यो। दोस्रो कुरा, यो घटिसकेपछि अब हामीलाई चाहिँ कम्तीमा पनि यसलाई चाहिँ हामीले प्रोसेसमा हाल्नुपर्छ। यहाँ प्रोसेसमै नहाल्ने स्थिति पनि बन्न थाल्यो। अगाडि भन्नुभयो एउटा कुन महिलाले चाहिँ के भनेको भने त्यो महिलाको कारणले भनेको भने यो चाहिँ यसमा मलाई विश्वास लाग्दैन। यो किनभने यो उम्किने कुरा हो। एउटा महिलाले भनेको विषयमा एउटा कसैले चाहिँ बाटोमा चाहिँ ठुलो स्वर आएको कारणले मान्छे मर्ने भन्ने कुरा हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ समर्पण एचडी टेलिभिजनमा। म मोहन समर्पण ऋषिको। दर्शकवृन्द, यति बेला हामी त्रिवेणी गाउँपालिका 6 रानीमाला भन्ने ठाउँमा आइपुगेका छौँ, जो रामसरी खड्गाओली एउटा घर नजिकैको पोखरीमा भेटिसके पछाडि त्यो घटना एकदमै रहस्यमय थियो र उक्त घटना घटेको 5-6 दिन भइसक्दा पनि अझै पनि लासलाई चाहिँ दाह संस्कार गरिएको छैन। त्यो लास अझै पनि त्यही ठाउँमा अथवा पोस्टमार्टम गरेर उहाँकै घरमा चाहिँ राखिएको छ। दर्शकवृन्द, घटना घटेको यति धेरै दिन भइसक्यो तर त्यो लास के कति कारणले चाहिँ दाह संस्कार हुन सकेको छैन। यो घटना एकदमै रहस्यमय थियो र दुःखद थियो। घटना माइती पक्षले अस्वीकार गरिराख्नु भएको थियो। घर पक्षले भने यो घटना आफै हत्या गरेको भन्ने चाहिँ घर पक्षबाट आएको थियो र माइती पक्षले चाहिँ यो घटना कसैले घटाइएको भन्ने माइती पक्षबाट आइसके पछाडि घटना अझ रहस्यमय बन्दै गएको थियो। अझ हामी उहाँको जो मृतक रामसरी खड्काको श्रीमानसँग कुरा गऱ्यौँ। उहाँले अझ एउटा कुरा के खुलाउनु भएको छ भने योनिमा चाहिँ सेतो पदार्थ थियो भन्ने कुरा खुलाइसके पछाडि अझ यो घटना चाहिँ रहस्यमय गयो र माइती पक्षले चाहिँ यसलाई अझ विरोध गरिराख्नु भएको छ। यो घटना कसले घटाएको हो, यदि कसैले घटाइएको हो भने कानुनी कारबाहीमा चाहिँ ल्याएर दोषीलाई कारबाही होस् भन्ने हाम्रो पनि माग हो। आउनुहोस्, मृतकको दाइसँग गरिएको कुराकानी प्रस्तुत गरौँ।
सर, हजुर मृतक रामसरीको को पर्नुहुन्छ ठ्याक्क भन्नुहोस् त?
म ठ्याक्कै माइती दाई हो।
माइती दाई।
म ठुलो बुवाको छोरा हो।
हजुर, माइती पक्ष दाई ठुलो बुवाको छोरा हुनुहुन्छ।
हो, ठुलो बुवाको छोरा हो।
अब यो घटना हामीले यहाँ अहिले प्रत्यक्ष कुराकानी गरिराख्दा पनि तपाईँले अन the spot हेर्नु भएको छ होइन?
हो,
उहाँहरूको भनाइअनुसार, उहाँहरूले हामीलाई इन्फर्मेसन गराएअनुसार होइन, आफूले आत्महत्या गरेकै हो भन्ने आएको छ।
हो,
अब तपाईँ माइती पक्षहरूले यो कुरालाई चाहिँ होइन, यो घटना रहस्यमय छ, यो कसैद्वारा घटाइएको हो भनेर तपाईँले छानबिनको माग गरेर आउनु भएको छ होइन? आइसकेपछि अहिले पछिल्लो समय हामीले कुराकानी गरिराख्दा पनि अब उहाँले बोलेका कुराहरू सुनिहाल्नुभयो। के छ तपाईँको धारणा, तपाईँको भनाइ?
धन्यवाद छ। यसमा त हाम्रो गम्भीर छ प्रश्न, चाहिँ गम्भीर प्रश्न छ।
हजुर
अब यहाँ सबै कुराहरू पनि सुनिए, त्यो घटनाको सबै प्रकृतिहरू सबै सिनारियो हेर्दै गर्दा यो अलि रहस्यमय नै छ।
हजुर हजुर
किनभने यहाँ अधिकांश दाबीहरू पनि आए, आत्महत्या नै हो भन्ने कुरा छ।
हजुर हजुर
यदि आत्महत्या नै हो भने कज त हुन्छ नि। कुनै पनि कज थिएन, कुनै पनि कारण थिएन, आनन्द थियो, तर भयो कि आत्महत्या। कसले देख्यो, कसरी यसलाई निकोल गर्न सकिन्छ? एउटा कुरा यहाँनिर हाम्रो गम्भीर प्रश्न हो। एक दोस्रो कुरा के हो भने जब घटना घटिसकेपछि त्यो घटना घटिसकेपछि कुनै पनि जब बालक जन्मिन्छ त्यो राज्यको जिम्मा हुन्छ। यदि राज्यको जिम्मा हुँदैन थियो भने इन्सपेक्टर त्यहाँ आउन आवश्यक थिएन। त्यस कारणले गर्दा यो राज्यको पनि एउटा चासोको विषय हो। त्यस कारणले राज्यले जिम्मेवार ढङ्गले उठाउनु पर्थ्यो। अब कसरी उठाएको छ त्यो एउटा कुरा भयो। दोस्रो कुरा के हो भने अब यो बच्चा जन्मिसकेपछि कुनै पनि मानिस समाजको पनि हुन्छ, कम्तीमा समाजका मानिसहरूलाई, त्यहाँका अग्रज मान्छेहरूलाई एउटा अवसर दिनुपर्ने हुन्छ। तेस्रो कुरा, कुनै पनि मानिस जन्मिसकेपछि उसको परिवारको कुरा हुन्छ त्यहाँ, होइन र? त्यो कुरालाई पनि अलिकति त्यहाँ बन्देज गरिएको भन्ने कुरा छ, होइन? इभन त्यति मात्रै नभएर तपाईँहरूले त सुन्नु भएको छ, इन्टरभ्यूमा चाहिँ फुपूले सम्म दिइराख्नु भएको छ, होइन? आफ्नै फुपूले चाहिँ दिइराख्नु भएको छ नि त, यो चाहिँ रहस्यमय छ, यो उठाउन ठिक छैन, होइन? हजुरले भन्नुभयो अगाडि, किनभने घुँडासम्मकोमा चाहिँ कसरी हुन्छ, ल ठिक छ, ल पौडी खेलिहाल्यो अरे, हाम फालिहाल्यो, तर मान्छे मर्दाखेरि त अन्तिममा कम्तीमा खुट्टा टेक्छ नि त, या हात टेक्छ नि।
अनि त्यसरी चाहिँ मर्ने भएर त्यसरी मर्छ। यस कारणले यो सबै सिनारीलाई हेर्दै असाध्यै धेरै रहस्यमय छ। अर्को कुरा त्यो दिनको जो घटना छ त्यो विरोधाभास स्थितिमा जसरी उठाइएको छ यसप्रति पनि हाम्रो गम्भीर आपत्तिको विषय हो। कम्तीमा पनि हाम्रो त छ नि, होइन र? कसले के गर्यो भन्ने कुरा मुख्य कुरा होइन। त्यहाँ चाहिँ यो घटनालाई हाम्रो विचारमा चाहिँ एउटा रहस्यमय ढङ्गले हेरिरहेछ। ठिक छ, यो कसरी भएको, यही भयो भन्ने अहिले यकिन छैन, तर आत्महत्यातिर बल किन, किन आत्महत्यातिर बल गरिरहेको? आत्महत्याको बलियो हो भने कसले देखा हो त आत्महत्या? कारण के थियो त? बिना कारण खुसीको साथ गएर आत्महत्या गर्छ कसैले? यस कारण यो असाध्यै धेरै रहस्यमय कुरा छ। यसप्रति हामीले छानबिनको माग गर्नुपर्छ भनेर गरेका छौँ। र अर्को कुरा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भनेका पनि छौँ।
अब छानबिनको माग गर्नुभएको छ, फेरि अब त्यो डेड बडीलाई तपाईँहरू चाहिँ अन्त्येष्टि गर्न दिनै भएको छैन, कारण के?
सही जवाफ, सही प्रश्न गर्नुभयो। हामीले यो रोकेकै छैनौँ, हामीले त यो रोकेकै छैनौँ नि। किनभने उहाँहरूले प्रक्रियामा हाल्नुभयो, उहाँहरूले चाहिँ अब प्रक्रियामा गयो भन्ने कुरा गर्नुभयो। हामीले के भन्यौँ भने हाम्रो आफ्नो प्रक्रियामा जान्छौँ भन्यौँ। हामीले चाहिँ यो रोक्नुपर्छ त भनेनौँ नि त, किनभने कानुनले त उहाँहरूलाई दिइसक्यो। यस कारणले हामीले चाहिँ रोकेका छैनौँ। बरु के हो भने हाम्रो त्यसमा सहभागिता हुँदैन। हाम्रो चाहिँ जुन एउटा खालको प्रोसेस हो त्यो प्रोसेसमा नजाँदासम्म हाम्रो त्यसमा सहभागिता हुँदैन भनेको कुरा सत्य हो। तर के होइन भने हामीले चाहिँ जबरजस्ती रोक्नुपर्छ भने होइन नि त। उहाँहरूको जेसुकै गर्नुहोस्, हाम्रो त सबै गयो नि त। यस कारणले गर्दा हामीले रोक्नै पर्छ भनेको कुरा होइन, तर हाम्रो सहभागिता चाहिँ रहँदैन
तपाईँले भनेपछि हाम्रो अनुमति बिना तपाईँहरूले चाहिँ लास चाहिँ अन्त्येष्टि गर्न पाउन्न भनेर तपाईँले भन्नुभएको छैन।
भनेका छैनौँ हामी।
अनि
कसले प्रमाण ल्याउन सक्छ, कसैले यही भनेको प्रमाण छ। हामीले भनेको सहभागिता रहँदैन भनेका छौँ। हाम्रो यसमा चाहिँ अब्जेक्सन छ, किनभने यो छानबिन प्रक्रिया अगाडि नबढाउनसम्म उहाँहरूले सबै काम भ्याउने कुरामा हाम्रो असहमति छ, हामी सहभागी हुँदैनौँ। तर के होइन भने बिल्कुल रोक्नुहोस् भनेको छैनौँ नि त, त्यसको त हाम्रो एउटा छुट्टै होला। त्यस कारणले हामीले चाहिँ यो चाहिँ भनेका छौँ हामी। म अस्ति भर्खर मात्र यहीँ घरमा चाहिँ आएको छु, तर मैले कुनै प्रतिक्रिया गरेको छैन। यो गरौँ त्यो गरौँ होइन, यो विषयमा हाम्रो चासोको विषय होइन। सुतिरहेको छ सुतोस् या चाहिँ लगेर डढाउनुहोस्, यो विषयमा हाम्रो कुनै आपत्तिको विषय होइन भनेको छौँ नि त। त्यसैले हाम्रो सहभागिता रहँदैन, हाम्रो प्रक्रिया आफ्नो प्रक्रियालाई चाहिँ नभ्याउँदासम्म।
अब तपाईँहरू नरहिसकेपछि त फेरि भोलि उहाँहरूलाई फेरि अब हुन्छ नि, अब मुद्दा मामिला गराइदिने होइन, हाम्रो अनुमति बिना चाहिँ लास जलाइदियो भन्ने खालको तपाईँहरूको फेरि त्यो भनाइरहन सक्छ, उहाँहरूले पनि त त्रास भयो नि फेरि है।
हो सही हो, यो ठिक छ। त्यो उहाँहरूले तरास मान्नु त उहाँहरूको कुरा हो।
तपाईँले होइन भ्याट्ट चाहिँ एउटा निष्कर्ष दिनु पऱ्यो क्या, डिसिजन दिनु पऱ्यो नि त, कि त जलाऊ कि त नजलाऊ।
त्यो होइन, त्यो विषयमा त अहिले हामीले भनिरहेको छौँ। अहिले भर्खर हाम्रो भाइपट्टिहरू पनि बस्यौँ होइन।
हजुर,
हामीले के भनेको थियौँ भने कम्तीमा एउटा प्रहरीले एउटा स्टेप लिनुपर्छ। यत्रो मान्छे मरेको छ, एउटा कुखुराभन्दा तल बनाइएको छ। यो जुन खालको चाहिँ यो बनिरहेको छ नि, यो ढङ्गले त किन आगामी दिनमा पनि हरेक घटनाहरू यहाँ घट्ने सम्भावना छ। अगाडि हाम्रो ओडाज्यूले पनि भन्नुभयो, यो अहिलेसम्म घटना यो जसरी घटिरहेछन् नि, विगतमा धेरै घटनाहरू घटेका छन्। मलाई लाग्छ कुनै पनि घटनाको आज आउटपुट आएको छैन। यसमा रहस्य के छ भन्ने कुरा एउटा प्रश्न रह्यो। दोस्रो कुरा, यो घटिसकेपछि अब हामीलाई चाहिँ कम्तीमा पनि यसलाई चाहिँ हामीले प्रोसेसमा हाल्नुपर्छ। यहाँ प्रोसेसमै नहाल्ने स्थिति पनि बन्न थाल्यो होइन।
तपाईँको अनुमानमा यो घटना कसरी चाहिँ रहस्यमय हुनसक्छ?
यो रहस्यमय हुनसक्छ नि, किनभने आत्महत्या नै हो भन्ने कुरा निर्क्योल कसरी देख्न सकिन्छ?
अधिकांशले आत्महत्या भनिरहेछन् नि यहाँ।
ठिक छ, आत्महत्या नै हो भने त कारण हुन होला त। अनि उहाँहरूले कुनै कारण छैन भन्नुहुन्छ घर परिवारहरूले। बिना कारण आत्महत्या हुन्छ भन्ने पुष्टि कसरी हुनसक्छ यहाँ? कि त कम्तीमा झगडा थियो हो भन्नु पर्यो नि। अर्को कुरा उहाँहरूले लिएको एउटा प्रश्न छ नि होइन, अगाडि भन्नुभयो एउटा कुन महिलाले चाहिँ के भनेको भने त्यो महिलाको कारणले भनेको भन्ने, यो यसमा मलाई विश्वास लाग्दैन। यो किनभने यो उम्किने कुरा हो। एउटा महिलाले भनेको विषयमा एउटा कसैले चाहिँ बाटोमा चाहिँ ठुलो स्वर आएको कारणले मान्छे मर्ने भन्ने कुरा हुन्छ, यो कुरा सत्य कुरा होइन जस्तो लाग्छ। तर उहाँहरूले भन्नु त उहाँहरूको कुरा हो। दोस्रो कुरा अहिले हजुरले हामीले अन्तर्वार्ता लिँदै गर्दा पनि हामीले के बुझ्यौँ भने यहाँ चाहिँ एउटा के अरे यौनाङ्गमा एउटा सेतो पानी भनेपछि यो त असाध्यै रहस्यमय छ नि, किनभने यो हत्यासँग कनेक्सन कुरा हो नि, यो हो कि होइन? किनभने त हामीले त्यो बुझ्ने कुरा। अर्को कुरा जहाँसम्म फिचको कुरा छ, फिचको कुरा छ, फेरि मुख खोलेको भन्ने कुरा छ।
हजुर,
यस्तो पनि हुन्छ, कहीँ मुख खोलेर पनि कोही फिच आउँछ। यावत कुराले गर्दा यो असाध्यै धेरै रहस्यमय छ। यसलाई निष्पक्ष छानबिन हुनुपर्छ, होइन भने चाहिँ यसलाई चाहिँ अब ठिक छ हेरौँ, यसले त भोलि समाजलाई कहाँ लान्छ भन्ने कुरा हो कि होइन र? हाम्रो तर्फबाट हामी त पीडित छौँ त, पीडित छौँ। अझ पीडितमाथि चाहिँ यस्तो गर्यो ये उस्तो गर्यो भनेर हामीमाथि थप तनाव दिइरहने, हामी त आफैमा पीडामा छौँ होइन। ठिक छ, कसलाई दुई चार दिन अप्ठ्यारो भयो होला त्यो एउटा कुरा हो, तर हाम्रो त सदाको लागि अप्ठ्यारो भयो नि त। आज चाहिँ पीडाको बुवालाई चाहिँ सदाको लागि कुनै दिन माइत जान्छ, जाँदैन नि। यस कारणले हाम्रो पनि कहिले बहिनी भन्न पाउँछौँ, पाउँदैनौँ नि। यस कारणले गर्दा कसलाई अप्ठ्यारो पऱ्यो, असहज भयो त्यो छुट्टै कुरा हो, तर हामीलाई ठुलो अन्याय भएको छ। यस कारणले यसमा पनि कम्तीमा चाहिँ यो प्रोसेसमा हाल्नेसम्म वातावरण नबनाइएको होइन। हामीले त हेऱ्यौँ नि त, किनभने उहाँहरूले जाहेरीसम्म दिनुभएको रहेछ, हामी जाहेरी हेऱ्यौँ नि त। जाहेरी के बनाइएको रहेछ भने आत्महत्या गरेको, ए देख्नु भएको ए हुन पऱ्यो नि त। त्यसो आत्महत्या कि त फालकुटेको देख्न पऱ्यो, कि पौडी खेले देख्न पऱ्यो, कि सुसाइड गरेको कसरी चाहिँ उहाँ आत्महत्याको निष्कर्षमा कसरी पुग्नुभयो
त्यसको जवाब के दिएर आउनुभयो तपाईँले प्रहरी प्रशासनले?
होइन? यो त यो कसरी गर्नुभयो तपाईँले भन्दा उहाँहरूले त्यही दिनुभयो, यही दिएपछि हामीले लेख्नै पऱ्यो। हामीले भन्यौँ तपाईँले जे गर्यो त्यही, हामी त त्यही जसले जे गर्यो त्यही गर्ने हजुर। अहिले पनि हामी चाहिँ प्रमाण ल्याउनुहोस्, त्यही अनुसार हामी अगाडि बढाउने भन्ने कुरा उहाँहरूले गर्नु।
अब तपाईँले चाहिँ के को माग गरेर आउनु भएको छ त्यहाँ ठ्याक्कै?
अहिले हामीले निष्पक्ष छानबिनको माग गरेका छौँ।
अब
यसलाई प्रक्रियामा हाल्नुहोस्, तपाईँहरूको प्रक्रिया के छ भन्ने कुरा। अर्को कुरा के भयो भने यहाँबाट गइसकेपछि एउटा बुवा चाहिँ अलि सोझो मान्छे हो, बुवाले चाहिँ सहमति गरेको कुरा देखियो, यो कुरा हामी मान्छौँ होइन, बुवाले चाहिँ मान्छौँ, किनभने बुवालाई किन त्यसरी तपाईँ सहमति गर्नुभयो त भन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ होइन, मलाई चाहिँ घटनास्थल बोलाइयो, म चाहिँ अलिकति अब छोरी बिरामी छ भन्ने कुरा सूचना बाहिरी गाउँले मार्फत मलाई आयो, म कहाँ सूचना आयो। त्यसपछि म घटनास्थल पुगेँ। जब मैले घटनास्थलमा पुगेँ त्यहाँ देखेँ कि मेरो पहिलो छोरी चाहिँ त्यसरी के अरे ढलिरहेको देख्दा म जस अनकन्सियस भएँ कि म जस बेवारिसै ढङ्गले म बोल्न थालेँ।
हजुर,
यसरी बोलेपछि मैले के के गरेँ मलाई यो थाहा छैन होइन भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। अनि हाम्रो त प्रश्न कुरा के छ भने आमा र फुपू त विरोधाभासमा किन उठाएको होइन? ल ठिक छ, उहाँहरूको घर परिवारकै सहमति छैन। म
भनेपछि तपाईँको फुपूले पनि अब नउठाउने भन्ने कुरा चाहिँ गर्नुभएको थियो,
प्रश्न कुरा उहाँ त मिडियामा हेर्नुहोस् न, उहाँले अहिलेसम्म दिइरहनु भएको छ हो, त्यस्तो विरोध छ।
अस्ति हामीसँग पनि भन्नुभएको थियो होइन?
अनि बाहिरको त भाइपट्टिहरू छ होइन र, कि त सोझो मान्छेलाई पेलेर लग्नुपर्छ भन्नु पर्यो होइन र? नातालाई बुवासँगै मात्रै भए चाहिँ इन्सपेक्टर किन आएको? बुवाले मात्रै फैसला गर्ने हो भने इन्सपेक्टर किन आएको? बुवाले मात्रै फैसला गर्ने भए त्यहाँ चाहिँ अरू जनप्रतिनिधि किन गएको? भाइपट्टि किन बोलाएको? हरेक कुरा छ नि। यस कारणले गर्दा यो असाध्यै रहस्यमय छ। अर्को कुरा घर परिवारले आत्महत्या हो भन्ने कुरा
के लाग्छ त अब घर परिवारले आत्महत्या भनिराख्नु भएको छ र अधिकांश अरू अन्य छिमेकी अथवा गाउँलेहरूले पनि आत्महत्या नै भनिराख्नु भएको छ, तपाईँहरू भन्नुहुन्छ रहस्यमय होइन?
हो हो। यो के हो, राज्यले जवाब दिनुपर्छ भन्ने हो। हामीले यही नै हो भन्ने खालको स्थिति भएको भए हामी त फिक्स गरिहाल्थ्यौँ, किन राज्य चाहिन्थ्यो र? यस्तो घटना घट्यो भने यो त राज्यले लिनु पर्यो, कम्तीमा अनुसन्धान प्रक्रियामा हाल्नु पर्यो र सत्य तथ्य सार्वजनिक गर्नु पर्यो नि त। कि त आत्महत्या हो भन्नु पर्यो, कि चाहिँ हत्या हो भन्नु पर्यो होइन र? होइन भने त यही हो भन्ने हामीले स्थिति भइदिएको भए राज्य किन चाहिन्थ्यो होइन र? किन समस्या त्यहाँ
अब के रहन्छ त? अब यो तपाईँको बहिनीको डेड बोडी अहिले चाहिँ कुकुर जसरी सडेर चाहिँ खोलामा फ्याँकिएको हुन्छ होइन, त्यसरी नै तपाईँको बहिनीको शव पनि अथवा डेड बोडी पनि अहिले घरमा फ्याँकिएको अवस्थामा छ।
हो? यो यसप्रति हामी दुःखद कुरा हो, यो असाध्यै दुःखद कुरा छ।
यो अत्यन्तै दुःखद लाग्दो कुरा हो, किनभने 4-5 दिन भइरहँदा बितिरहँदा होइन, अहिले पनि घरमै गन्ध अवस्थामा चाहिँ त्यो लास सडिराख्नु, त्यो सुताइराख्नु त्यो अत्यन्तै दुःखद लाग्दो कुरा हो।
हो
त्यस कारणले तपाईँ के भन्नुहुन्छ अब तपाईँहरूको भनाइ के छ?
दुःखद कुरा हो, यो असाध्यै दुःखद कुरा हो।
यो डेड बडीलाई अथवा अब चाहिँ दाह संस्कार गर्नुपर्छ, हामी हाम्रो प्रोसेसमा जान्छौँ, तपाईँहरू चाहिँ तपाईँहरूको प्रोसेसमा जानुहोस् भन्नुहुन्छ कि अब होइन, अब हामी चाहिँ यसको प्रोसेसमै लैजान्छौँ, तपाईँहरूले गर्न पाउनुहुन्न? अनि के
होइन, हामीले यो यसको विषयमा मैले अगाडि पनि भने यो विषयमा पुरै अवरोध हामीले गरेका छैनौँ। किनभने उहाँहरू त कानुनी रूपमा त बलियो भइसक्नु भयो नि त, बलियो भएर पेलेर आइसक्नु भएको छ नि त, जबरजस्ती चाहिँ त्यहाँ पेलेर आइसक्नु भएको छ। आइसकेपछि त्यहाँ पोस्टमार्टमको कुरा छ, त्यहाँ पनि हामीले बुझेका छौँ नर्मल पोस्टमार्टम गराउनु पऱ्यो भन्ने कुरा आइरहेछ। कम इभन कि भिसेरासम्म पठाइएको छैन, कमसेकम पठाउनु पर्छ नि। आत्महत्या कमसेकम घटना भइसकेपछि उसको चाहिँ भिसेर पठाउनु पर्दैन काठमाडौँ, नर्मल बनाइएको छ होइन। नर्मल बनाइसके पोस्टमार्टम उहाँहरूले घर परिवारले हेर्नु भएको छैन, त्यो उहाँहरूको कुरा हो, तर हामीले हेरिसकेका छौँ नर्मल आइसकेको छ होइन। यो स्थिति भइसकेपछि त्यो एउटा छुट्टै पाटो भयो। हामीले यो जो घटना यो विषयमा छ, इष्टमित्रहरू जसले दुःख पाउनु भएको छ उहाँहरूप्रति हामी गम्भीर क्षमा याचना गर्न चाहन्छौँ।
अब एउटा नयाँ कुरा तपाईँले पनि सुन्नुभयो, तपाईँको ज्वाइँ साहबले बोलेको कुरा, यौन अङ्गमा सेतो पदार्थ, यो कुरा नयाँ कुरा, नयाँ मुड लियो अब यो घटनाले।
तर हजुर हो हो
फेरि के गर्नुहुन्छ अब यो विषयमा तपाईँ?
हो हो, यो विषयमा त हामीले भनेका छौँ निष्पक्ष छानबिन हुनु पर्यो। यो विषयमा चाहिँ छानबिन त निष्पक्ष हुनु पर्यो, तर निष्पक्ष छानबिन हुने यो थाहा थिएन।
यो विषय त तपाईँहरूलाई पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन, यहाँका जनप्रतिनिधिहरूलाई पनि थाहा थिएन, आम जनताहरूलाई थाहा थियो थाहा थिएन, थाहा भइदिएको भए सायद बाहिर आउँथ्यो, थाहा थिएन।
हो हो
अहिले उहाँले नयाँ कुरा चाहिँ सार्वजनिक गर्नुभयो नि, अब के भन्नुहोस् तपाईँ?
हो, सार्वजनिक गर्नुभयो। यो विषयमा के हो भने हाम्रो पनि अहिले मैले भर्खरै सुने हजुरले प्रश्न गर्दै गर्दाखेरि हामीलाई असाध्यै झन् थप क्युरियोसिटी बढ्न थाल्यो। किनभने यो त हत्याकै कुरा हो नि, किन हत्यासँग कनेक्सन कुरा हो, किनभने यौनाङ्गमा कति बेला सेतो पानी आउँछ भन्ने कुरा त हामीले बुझेको कुरा हो नि त होइन र। यस कारणले यसलाई चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ। तर हाम्रो बुझाइ के हो भने छानबिन प्रक्रियामा चाहिँ परमाणुहरूलाई कमजोर बनाउने काम गरिरहेको छ, यो प्रश्न कुरा हो। चाहे यो कसले गर्यो, यो अब जस्तो मुचुल्का उठाउनेदेखि लिएर पोस्टमार्टम गर्ने सम्म सबै कमजोर प्रक्रिया बनाइएको छ।
कसले गर्यो? माइती पक्षले?
किनभने इभन नर्मल चाहिँ यो सामान्य खालको मात्रै हुन्छ, भिसेर पठाउनु पर्छ नि।
भनेपछि घटना घटिसकेपछि नै कमजोर बनाउँदै आइया छ भन्ने तपाईँको भनाइ हो होइन?
हो, मेरो निष्कर्ष, यो हाम्रो निष्कर्ष, मेरो मात्रै हामी
त्यहाँ डेड बडी चाहिँ व्यवस्थापन गर्दाखेरिदेखि लिएर होइन, त्यहाँ जुन मुचुल्का बनाइएको छ त्यो कुराहरू नै सब कमजोर बनाइएको छ भन्ने तपाईँहरूको भनाइ हो।
हो हो यो हो, यो हो, यो हाम्रो चाहिँ हो दाबी छ। किनभने त्यति बेला चाहिँ विरोध गर्दा गर्दै उठाइएको छ, एक बुवालाई मात्रै भन्ने कुरा छ, बुवालाई मात्रै भए अरू किन गएको त्यहाँ, बुवाले मात्रै आज कुनै मान्छेको निर्णय गर्न मिल्छ त?
हुनुहुन्छ तपाईँ अन्तमा बताउनुहोस्, अबको अन्तिम विकल्प के रहन्छ होइन? तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँ माइती पक्षको रोबरमा बोल्नुभयो।
हाम्रो तर्फबाट के छ भने अब यसलाई चाहिँ हाम्रो प्रक्रियामा जो आफ्नो प्रक्रिया हामीले स्टेप चालेका छौँ, त्यो भइसकेपछि हामीले यसलाई हिजो पनि रोकेको होइन र अहिले पनि हामी रोक्ने पक्षमा छैनौँ। हामी त्यसमा सहभागी हुन्छौँ या हुँदैनौँ त्यो हाम्रो खुसीको कुरा हो, कसैले कसैलाई बाध्य पार्नुपर्छ भन्ने छैन। हामी काठ, यो हाम्रो हिन्दू के अरे परम्पराअनुसार काठ दिने हुन्छ, त्यो काठ दिन पनि सक्छौँ नदिन पनि सक्छौँ, त्यो हाम्रो खुसीको कुरा, तर दिनैपर्छ भन्ने छैन नि त।
हजुर,
त्यस कारणले हामीले उहाँहरूले जे गर्नुहुन्छ त्यसमा हाम्रो कुनै हजुर नदिन त असहमति छैन, किनभने यस्तो प्रक्रिया त असहमति त हाम्रो छ, असहमति त छ नि, किनभने यस्तो चिजलाई चाहिँ आत्महत्या हो भन्ने अनि चाहिँ जाहेरी दिँदाखेरि चाहिँ आफै डुबेको किन भनेको, आत्महत्या हो भन्नु पऱ्यो नि त।
कारण हुनसक्छ नि सर, दिन नदिन पनि कारण हुन।
उसो हो भने डाक्टरसँग हामी बुझेका छौँ, यदि त्यसो हो भने चाहिँ तपाईँले किन चाहिँ यस्तो नर्मल खालको तपाईँ बनाउनु भयो भन्दाखेरि होइन नर्मलले डुबेको मात्रै भन्ने आयो, कम्तीमा आत्महत्या भने हामी यसलाई सिरियसली लिन्थ्यौँ, कमसेकम भिसेर पठाउँथ्यो काठमाडौँ भन्ने छ। अहिले चाहिँ हामीले भिसेर पठाउने स्थिति पनि बनेन, किनभने अब त यहाँ सरिसक्यो नि। यस कारणले गर्दा प्रमाण कमजोर बनाइएको छ भन्ने हाम्रो निष्कर्ष हो। ठिक छ, कानुनमा हारौँला जितौँला एउटा कुरा हो, तर हामीले आत्मामा हार्नेवाला छैनौँ। यो जिन्दगीको कुनै कालखण्डमा हिसाब हुन्छ मेरो कुरा।
हस् हस् सर, समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद, तपाईँले जुन अवसर दिनुभयो यसको लागि धन्यवाद।
है, अहिले समय पनि अब।